नमस्कार, कानुन र न्यायको सम्बन्धमा चर्चा गर्ने यस नेपाल ल च्यानलमा आज मैले तपाईँ हाम्रो व्यवहारिक सन्दर्भलाई सामग्री बनाउने क्रममा अर्को एउटा कानुनको विषयवस्तु समातेको छु। तपाईँ हाम्रो लेनदेन सामान्य व्यवहारिक जीवनमा विभिन्न प्रकारका लेनदेन हुन्छन्। यसलाई उदाहरणको लागि मैले कुनै एउटा व्यक्तिलाई केही रकम ऋण दिएको थिएँ, त्यस बापतमा मैले कपाली तमसुक बनाएर उहाँबाट राखेको छु। अब त्यो व्यक्तिले मलाई ऋण तिरेनन्, नगदमा मलाई ऋण तिरेनन्, सावा ब्याज दिएनन्, फिर्ता गरेनन्। अब उसको सम्पत्तिबाट मैले असुल गर्नुपर्ने अवस्था आयो, ऋण भराइ पाउनको लागि नालेस गर्नुपर्ने अवस्था आयो भने पनि केही अवस्थाहरू छन् जस्ता ती अवस्थाहरूमा चाहिँ हामी त्यो ऋणीको सम्पत्ति पनि समात्न सक्दैनौँ। ऋणीको अचल सम्पत्ति सगोलको सम्पत्तिबाट पनि भराउन नसकिने अवस्थाहरू हुन्छ। तपाईँ हामीले लगानी गरेको, तपाईँ हामीले पैसा दिएको जो ऋणी हुन्छ त्यो ऋणी सगोलमा छ, सगोलमै जग्गा जमिनहरू छन्, उसको आफ्नो निजी नितान्त व्यक्तिगत जग्गा जमिनहरू चाहिँ छैन। सगोलबाट उसले मातापिता दाजुभाइबाट अंश पाउने कुरा त छँदैछ, सम्पत्ति त छ तर सगोलमा छ। यो अवस्थामा त्यसरी त्यो ऋणीलाई दिएको त्यो ऋण असुल गर्ने सन्दर्भमा चाहिँ ऋण भराउनका लागि त्यो सगोलको दाजुभाइ बुवा आमाको नाममा रहेको सम्पत्तिबाट भराउनलाई गाह्रो हुन्छ। कानुनले के व्यवस्था गरेको छ भने यो मुलुकी देवानी संहिता 2074 को दफा 486 ले सगोलको सम्पत्तिबाट रकम भराई लिन नपाउने भन्ने शीर्षकमा कसैले कुनै व्यक्तिसँग लेनदेन गरेकोमा त्यस्तो लेनदेनको लिखतमा घरको मुख्य व्यक्तिको सही छाप नभएको भनेको ऋणी लगानी गर्ने ऋण लिने व्यक्ति चाहिँ घरको मुख्य होइन रहेछ, घरका मुख्य बुवा आमा दाजुहरू अरू नै छन्। यो अवस्थामा चाहिँ त्यसरी घरको मुख्य व्यक्तिले पनि सही छाप गरिदिएको रहेछ, यो मेरो छोरोले अथवा भाइले ऋण लिएकोमा चाहिँ ठिक छ, मेरो पनि मन्जुर छ, म पनि तिर्न सहयोग गरौँला आदि इत्यादि भाषाहरू लेखेर सही छाप गरिदिएको रहेछ भने चाहिँ फेरि पाइने भयो। सही छाप गरिदिएको रहेनछ भने सगोलको सम्पत्तिमा ऋणीको हक नपुगेसम्म साहुले त्यस्तो सम्पत्तिबाट आफ्नो रकम भराइ लिन सक्दैन। यसरी कानुनले प्रष्ट व्यवस्था गरेको छ। सगोलको सम्पत्तिमा ऋणीको हक पुगेपछि मात्रै साहुले आफ्नो ऋण त्यो ऋणीको हक पुगेको सम्पत्तिबाट भराइ लिन सक्छ। यसरी घरको मुख्य भई कामकाज गर्ने व्यक्तिले त्यो लिखतमा सही गरिदिएको छ भने पाउने भयो, अथवा त्यो लिखत अनुसारको रकम तिरिदियो भने चाहिँ पाउने भयो, होइन भने चाहिँ सगोलको सम्पत्तिमा दावा गर्न पाइँदैन। त्यसो भएपछि त हाम्रो ऋण डुब्ने अवस्था भयो। कसरी भराउने त त्यो सम्पत्ति, त्यो ऋणलाई? किनभने ऋणीको नाममा त सगोलको सम्पत्ति नै छैन, सम्पत्ति त छ तर सगोल निजको आफ्नो निजी सम्पत्ति त छैन, सगोलमा छ। घरको मुख्य व्यक्तिले सही गरिदिएको अवस्था छैन लिखतमा, र ऋण तिरिदिन पनि घरको मुख्य व्यक्ति तयार छैन, किनभने ऊ बाध्य पनि छैन। यो अवस्थामा त्यस्तो ऋणीबाट ऋण असुल कसरी गर्ने भन्ने सम्बन्धमा हेर्दा यसरी यो अहिले हामीले चर्चा गरेको बमोजिमको अवस्था परि कुनै व्यक्तिले ऋणीसँग रकम लिन नसक्ने अवस्था भएमा 10 वर्षभित्र साहुले त्यो ऋणी उप नालेस गर्ने र ऋण चाहिँ यकिन कायम गराएर फैसला गराएर राख्ने, भरी पाउने गरी फैसला गराएर राख्ने। त्यसो गरिसकेपछि त्यसरी ऋणीको ऋण चाहिँ ऋणमा हक कायम भइसकेपछि अब ऋणीले आफ्नो सगोलको सम्पत्तिमा कहिले न कहिले त लिन्छ, निजको हक पुगेपछि साहुले त्यो आफूले हक कायम गराएर राखेको अहिलेको ऋण जुन हुन्छ त्यो ऋण चाहिँ भराइ पाउँछ। यसरी रकम भराइ पाउनका लागि चाहिँ आसामीको भनेको ऋणीको सगोलको सम्पत्तिबाट हक पुगेको जुन मिति हुन्छ त्यो मितिले चाहिँ उसले नालेस गर्ने हदम्याद सुरु हुन्छ, अथवा रकम भराइ पाऊँ भनेर नालेस गर्ने हदम्याद सुरु हुन्छ भनेर यसरी कानुनले व्यवस्था गरेको छ। अब एकछिनका लागि हामीले दाजुभाइको सम्बन्धमा विशेष गरी छोरालाई ऋणी बनाएर लिखत कारोबार गर्दैछौँ, हामी लेनदेन कारोबार गर्दैछौँ, तर सम्पत्ति चाहिँ सबै बुवा आमाको नाममा छ भने बुवा आमाले सही गरिदिएनन् भने त्यो बुवा आमाले सही नगरेसम्म, मन्जुर नगरेसम्म अथवा तिरी नदिएसम्म यदि ऋणीले हाम्रो ऋण रकम तिरेन र जग्गाबाट असुल गर्नुपर्ने अवस्था आयो भने नसक्ने अवस्था हुनसक्छ। त्यसले गर्दा हामीले यो सम्बन्धमा एकदमै विचार गर्नुपर्ने भयो। या त सगोलको ऋण हो भने पिता माताबाटै कागज गराउनु पर्ने भयो, अथवा ऋणी एउटा व्यक्तिको व्यक्तिगत दायित्व हो भने पनि सगोलको मात्रै सम्पत्ति छ, उसको ऋण तिर्न नसक्ने अवस्था छ, भोलि गएर चाहिँ एकछिनका लागि नगदमा ऋण तिर्न सकेन भने मैले के समात्ने त भन्नका लागि धनीलाई कुनै समात्ने आधार छैन भने चाहिँ सगोलका घरका मुख्य व्यक्ति, कारोबार गर्ने मुख्य व्यक्ति भन्छ कानुनले, बुवा आमा त भन्दैन तर प्रायः सब बुवा आमा अथवा घरको कारोबार गर्ने मुख्य व्यक्ति भन्छ कानुनले, त्यस्ता व्यक्तिहरूको सही छाप गराएर राख्नुपर्छ। अनि मात्रै तपाईँ हाम्रो ऋण पक्का हुन्छ, सगोलको सम्पत्तिबाट भराउन सकिन्छ, होइन भने सगोलको सम्पत्तिबाट ऋण भराउन नसकिने अवस्था हुन सक्छ। यो तपाईँ हाम्रो सामान्य व्यवहारिक जीवनमा आइपर्ने कानुनले तपाईँ हाम्रो व्यवहारलाई समातेको एउटा विषयवस्तु हो, यसमा पनि जानकारी राख्नुपर्छ होला भन्ने सोचेर मैले यो सामग्री निर्माण गरेको हुँ। आशा छ मेरो सोच अनुसार केही हदसम्म भए पनि तपाईँ हाम्रो व्यवहारिक विषयको सम्बोधन गर्न यो सामग्री सफल भएको छ। जाँदा जाँदै ती व्यक्तिले मेरो यो च्यानलका सामग्रीहरू हेर्नुहुन्छ, हेर्नुहुने महानुभावहरूमध्ये 20-22% मात्रै सब्सक्राइब गर्नुहुन्छ भन्ने च्यानलले एनालाइसिस गरिरहेको हुन्छ, देखाइरहेको हुन्छ। त्यसले गर्दा कमसेकम प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु भयो भने च्यानललाई प्रोत्साहन हुन्छ। तपाईँ हाम्रा सरोकारका यस्तै कुनै विषयवस्तु आएछन् भने सब्सक्राइब गर्दा त्यो घन्टीमा क्लिक गरेर अलमा थिचिदिनु भयो भने नोटिफिकेसनले तपाईँलाई जानकारी गराउनेछ। च्यानलले अटोमेटिक रूपमा आफ्नो सन्दर्भको रहेछ भने हेर्नुहोला, सन्दर्भको रहेन रहेछ भ्याइएन भने नहेर्न पनि सकिन्छ, तर सब्सक्राइब गरिदिनु भयो भने त्यस प्रकारका विषयवस्तुहरूको जानकारी निरन्तर भइरहनेछ। आजको विषयवस्तुबाट बिदा लिने बेला भएको छ, अनुमति चाहन्छु।